नेपाली सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
स्वागत, स्वागत, स्वागत। नयाँ वर्ष नयाँ सोच, युवाहरूको लागि छ प्रगतिको स्रोत भन्दै हामी दोश्रो गोकर्णेश्वर महोत्सव 2082 का समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै यस कार्यक्रमका सभाध्यक्ष आदरणीय श्यामकृष्ण श्रेष्ठज्यू, प्रमुख अतिथि आदरणीय वडा नम्बर 4 का वडा अध्यक्ष जयराम महतज्यू, विशिष्ट अतिथि, अतिथिवर्गहरू र अगाडि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, पुलिस प्रशासन सम्पूर्णलाई हृदयदेखि हामी औद्योगिक शान्ति नेपाल संस्था, ग्राउन्ड अफ इभेन्ट्स र मेला समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामीले पहिलो संस्करणमा नेपालमै पहिलोचोटि लगभग 70 जना भन्दा बढी राष्ट्रियका चर्चित कलाकारहरूसहित पहिलो संस्करण हामीले समापन गरेका थियौँ र दोस्रो संस्करणमा पनि सम्पूर्ण हामी समितिको तर्फबाट गर्नुपर्ने कार्यहरू सम्पन्न गर्दै आज उद्घाटन समारोहमा छौँ र हाम्रो उद्घाटन समारोहमा हामीलाई विश्वास गर्दै आउनुभएका सम्पूर्ण व्यापारी साथीहरू, बाल उद्यमका साथीहरू, सेक्युरिटीका साथीहरू, स्वयंसेवक साथीहरू, स्थानीय प्रशासन, सङ्घ संस्था सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी औद्योगिक शान्ति नेपाल संस्था चाहिँ नेपालको विभिन्न क्षेत्रमा यसरी नै मेला महोत्सव गर्दै, विभिन्न इभेन्टहरू गर्दै र अवार्डहरू गर्दै आइरहेका छौँ। त्यही क्रममा हामी दोस्रोचोटि गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहेको यस सुन्दर गोकर्णमा आएर हामी महोत्सव गर्न पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ। त्यसको लागि सम्पूर्ण यहाँ हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र हामी भनेर आउनुभएका हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई नि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णलाई हामीले यो जुन महोत्सव गर्दैछौँ यसको महोत्सव गर्नुको मूल उद्देश्य भनेकै स्थानीय उत्पादनको प्रदर्शन र स्थानीय प्रतिभाको खोजी हो र हामीले विशेष रूपमा यो दोस्रोचोटि चाहिँ यस महोत्सवमा खुल्ला नृत्य प्रतियोगिता सुरु गरेका छौँ र हामी आजैबाट फर्म पनि वितरण गर्दैछौँ। आज भोलि पर्सि गरेर हामी मङ्गलबारसम्म खुल्ला नृत्य प्रतियोगिताको चाहिँ फर्म ओपन गर्छौँ। कोही इच्छुक हुनुहुन्छ, स्कुलको हुनुहुन्छ, समूहको हुनुहुन्छ, उमेर समूह जुन उमेर समूह पनि हुनसक्छ, केही फरक पर्दैन। ओपन डान्स कम्पिटिसन हो यो, ग्रुप सिङ्गल भन्ने हुँदैन, जस्तो आए पनि हुन्छ। सिङ्गल आउँदाखेरि नि welcome छ, ग्रुपमा आउँदाखेरि नि welcome छ। र हामीले विशेष गरी यस महोत्सवलाई नेपालमै पहिलोचोटि हामीले चाहिँ यो पहिलो संस्करणमा खुल्ला गर्दै गर्दै 6 दिन 7 दिन चाहिँ टिकट राखेका थियौँ। यस महोत्सवमा पनि हामीले 19 गतेदेखि आजदेखि हामीले खुल्ला गर्दै 19, 20, 21, 22, 23, 24, 25 हामीले निःशुल्क प्रवेश गराउनेछौँ। 26, 27, 28 र 29 गते चाहिँ विशेष साङ्गीतिक कार्यक्रम रहेको छ। अनि त्यसपछि 30, 31, 1 चाहिँ फेरि निःशुल्क प्रवेश छ र 2 र 3 गते विशेष साङ्गीतिक प्रोग्राम छ, त्यसको लागि चाहिँ टिकट लाग्नेछ। अन्य दिन चाहिँ फ्री रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। र हामीले यस महोत्सव शुभारम्भ गर्नको लागि अहिले हामी विगतमा भर्खरै हामीले नेपथ्यको लाइभ कन्सर्ट पनि गऱ्यौँ, त्यसमा ग्राउन्ड अफ इभेन्ट आयोजक भएर काम गरेको थियो भने हामी सहआयोजक भएर हामी देख्दा आयोजक सहआयोजक देखे पनि हामी दुइटै संस्था एउटै हौँ र हामी दुइटै संस्थाका सदस्यहरू औद्योगिक शान्ति नेपालमा पनि छौँ, यता ग्राउन्ड अफ इभेन्टमा पनि छौँ। हामी संयुक्त रूपमा चाहिँ यसरी आयोजना गर्दैछौँ र यो चाहिँ अब भविष्यमा पनि हामी फेरि यो महोत्सव सँगसँगै अब सामाजिक कामदेखि लिएर कन्सर्ट पनि आयोजना गर्ने हाम्रो चाहिँ बृहत योजना छ समितिको रूपमा चाहिँ। त्यही भएर सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो महोत्सव सम्पन्न गर्न जेठको 3 गतेसम्मको लागि यहाँहरूलाई चुली निम्तो छ र स्वागत पनि छ। र आफआफ्नो माध्यमबाट आफआफ्नो मिडिया हुन्छ, आफआफ्नो फेसबुक हुन्छ, आफआफ्नो इन्स्टाग्राम, जति पनि सामाजिक सञ्जाल छ, आफआफ्नो प्रेस छ, सबैबाट चाहिँ हाम्रो यो समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै भोलिदेखि अझ विशेष साङ्गीतिक प्रोग्रामहरू छ। भोलि विशाल कालतान, त्यसपछि विभिन्न कलाकारहरू आइरहनु भएको छ। त्यही भएर सम्पूर्णलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्ते, thank you, धन्यवाद, बाई बाई।
गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने गोकर्णेश्वर 4 र 3 को सिमानामा यो गोकर्णेश्वर महोत्सव 2082 गत वर्ष नै भयो 2082 को आयोजक संस्थालाई धन्यवाद दिँदै यस संस्थाका यस आयोजकले आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्याम श्रेष्ठज्यू, त्यसै गरी मेरा अन्य मित्र गोकर्णेश्वर 4 नम्बरका वडा अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि, एउटै हलमा प्रमुख अतिथिको रूपमा सँगै बस्नु पाएको भने अलिक खुसी पनि लागेको छ जयराम महतज्यू। त्यसै गरी मेरा सहकर्मी साथीहरू लक्ष्मी भण्डारी लगायत सम्पूर्ण ड्यासमा आसीन प्रमुख व्यक्तित्वहरू, त्यसै गरी औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष लगायत उहाँको टिमहरू, प्रहरी प्रभाग शान्ति सुव्यवस्था कायम गर्न पाल्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित हुनुभएका सबै आमा बुवा लगायत दिदीबहिनीमा एकमुष्ट रूपमा यहाँहरूमा नमस्कार टक्राएँ, नमस्कार। सर्वप्रथम गोकर्णेश्वर नगरपालिका हामी भौगोलिक हिसाबले पनि थोरै, पहिचानको हिसाबले पनि थोरै अलि टाढा बसेको, हामीले हाम्रो ठाउँ चिनाउनलाई हामीले आफूले गर्न नसकेको कामहरू यो औद्योगिक शान्ति नेपाल संस्थाले यो ठाउँ चुनेर यहाँसम्म आएर हाम्रो यत्रो ठाउँमा आएर यो कार्यक्रम गरिदिनु भएकोमा यहाँलाई स्पेसल धन्यवाद दिँदै यो कार्यक्रम हामीले हाम्रो स्तरबाट उत्पादन हुने, हाम्रो जनजीविकासँग जोडिने चिजहरू लगायत अन्यबाट उपस्थित हुने बाल कार्यक्रम जस्ता बालबच्चाहरूका खेल्ने क्रीडादेखि लिएर सम्पूर्ण गरेर यो ठाउँको एउटा परिचयात्मक पनि गर्ने र महोत्सव पनि गर्ने उद्देश्यले यहाँ आइदिनु भएकोमा यो कार्यक्रम आयोजक गर्ने टिमलाई धन्यवाद दिँदै तपाईँहरूले जुन उद्देश्यले यो कार्यक्रम सुरु गर्नुभएको छ यहाँहरूको कार्यको सफलताको शुभकामना व्यक्त गर्दै जस्तो अघिल्लो साल शान्तिपूर्ण सद्भावपूर्णमा यो कार्यक्रम सफल भयो, त्यसै गरी यसपालि पनि यो कार्यक्रम सद्भाव सद्पूर्ण मार्फत सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज औद्योगिक शान्ति नेपालले द्वारा आयोजित दोश्रो गोकर्णेश्वर महोत्सव 2082 कार्यक्रम, यस कार्यक्रमका सभाध्यक्षज्यू, साथै समाजसेवी व्यवसायी एकदम मेरो आदरणीय मित्र श्याम श्रेष्ठज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मेरा अन्य मित्र मुरारी चुटेलज्यू, ड्यासमा आसीन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस औद्योगिक शान्ति नेपाल का अध्यक्ष सन्दीप महतज्यू, त्यो टिमसँग जोडिएका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, सम्पूर्णमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। मैले केही भन्नै पर्छ र सायद साँच्चै यो गोकर्णेश्वर नगरपालिका आफैमा, त्यसमा पनि वडा नम्बर 4 आफैमा एउटा पहिचान बोकेको एउटा ठाउँ थियो। त्यो ठाउँलाई पनि अझै पनि चिनाउने काम, अझै बढी चाहिँ परिचय दिने काम चाहिँ साँच्चै भन्नुपर्दा औद्योगिक शान्ति नेपालले पोहोर एउटा आयोजना कार्यक्रम गर्यो। त्यसकै निरन्तरताको रूपमा आज दोस्रो कार्यक्रम गर्दैछ। यहाँलाई हृदयदेखि नै यस ठाउँमा म यहाँलाई स्वागत गर्न चाहन्छु र विशेष गरी योभन्दा अस्ति भर्खरै हामीले सबैले एउटा नेपथ्यको एउटा कन्सर्ट हेऱ्यौँ हामीले, एक दिनको कार्यक्रम, त्यसमा ल्याउन औद्योगिक शान्ति नेपालका टिमदेखि लिएर हाम्रो यस कार्यक्रममा संयोजक श्याम कुमार श्रेष्ठज्यू, त्यसै गरी हाम्रो भिजन क्लबका अध्यक्ष राजकृष्ण श्रेष्ठज्यू लगायतले जुन एउटा त्यो कार्यक्रम गर्नुभयो, साँच्चै एउटा भव्य र सभ्य कार्यक्रम गर्नुभयो। त्यसको लागि मेरो स्थानीय सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो साँच्चै हिजो अस्ति हामीले यो महोत्सवको कार्यक्रम गरेको एक वर्ष अगाडि लगभग हामीले वैशाख जेठतिरै गरेको थियौँ होला। त्यो बेलामा तपाईँ हामी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण एउटा के अरे यो लोकगीतलाई माया गर्ने, सङ्गीतलाई माया गर्ने स्थानीय जो व्यापक रूपमा चाहिँ उपस्थिति भइदिनु भएको थियो। त्यसको लागि मैले यहाँहरूलाई के आह्वान गर्न चाहेँ मैले भनेदेखि यसपालि पनि यहाँले चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ साथ र सहयोग दिएर यो कार्यक्रमलाई पूर्ण सभ्य र भव्य बनाउन यहाँले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुराहरू मैले यहाँहरूलाई व्यक्त गरेँ। विशेष गरी हामीलाई हाम्रो मानव जीवनलाई जस्तै हामीलाई दाल भात अचार तरकारी अथवा खाद्यान्न चाहिन्छ अथवा शिक्षा स्वास्थ्य चाहिन्छ भनेदेखि हामीलाई यो सङ्गीत पनि चाहिन्छ। यसको एउटा माध्यमबाट हामीले सङ्गीतलाई पनि हाम्रो जीवनको एउटा अपरिहार्य अङ्ग जस्तै भइसकेको छ र एउटा सङ्गीतको माध्यमले हामीले धेरै किसिमको त्यसबाट चाहिँ एउटा भनौँ न हामीले फाइदा लिन सक्नेछौँ। जस्तै यहाँका स्थानीय कलाकारहरूलाई हामीले अहिले हाम्रो यस संस्थाका अध्यक्षले भनिसक्नु भएको छ, हामी एउटा ग्रुप डान्सलाई पनि यहाँ समावेश गर्नेछौँ भन्ने कुरा जुन कुरा राख्नुभयो त्यसको लागि म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि कोही स्थानीय कलाकार साथीहरू हुनुहुन्छ त्यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने यहाँहरूले औद्योगिक शान्ति नेपालका अध्यक्ष अथवा यस कार्यक्रमका संयोजकज्यू अथवा मलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। र विशेष गरी मैले यहाँहरूलाई धन्यवाद दिनै पर्छ, आज यहाँबाट मैले बोल्नै पर्छ। यो कार्यक्रम पहिलो कार्यक्रम जुन पहिलो गोकर्णेश्वर महोत्सव उहाँहरूले राख्नुभयो त्यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई फेरि पनि यो कार्यक्रम दोस्रो कार्यक्रमको लागि हाम्रो स्थानीय सरकारको तर्फबाट, यहाँका स्थानीय दाजुभाइको तर्फबाट र हामीले गर्नुपर्ने साथ सहयोग यहाँलाई निरन्तर रहनेछ। यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्दछु र यस्तै कार्यक्रम एउटा गर्नको लागि यहाँहरूलाई एउटा हामीले गर्नुपर्ने सहयोग सदैव साथ सहयोग रहनेछ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यहाँहरूको सबल पक्ष, यहाँहरूको राम्रो पक्ष, यो औद्योगिक शान्ति नेपालले आयोजना गरेको दोश्रो गोकर्णेश्वर महोत्सवको चाहिँ यहाँले छोड्नु भएको पोहोरको कार्यक्रमको छाप चाहिँ यहाँ सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइहरूले अथवा कलाप्रेमी साथीहरूले यहाँ आउनुहुने प्रत्यक्ष रूपमा हेर्नु साथीहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने यहाँहरूले जुन जुन सेड्युल अनुसार कार्यक्रम एउटा तय गर्नुहुन्छ त्यो दिनको सेड्युलमा चाहिँ यहाँहरूले कुनै एउटा कलाकारलाई भनौँ न फेरबदल नगरी जो जो बोल्नुभएको थियो त्यो कलाकारलाई उपस्थित गराएर यहाँहरूले यहाँको स्थानीय मान्छेको, यहाँको यो भेगको मान्छेको चाहिँ एउटा चाहिँ मन जित्न सफल हुनुभएको थियो। सायद यसपालि पनि यहाँहरूले आफ्नो सेड्युलमा भएका कलाकार साथीहरूलाई ल्याएर यहाँका स्थानीय मान्छे यहाँ जम्मा भएका सबैलाई चाहिँ एउटा भरपुर साङ्गीतिक माध्यमबाट चाहिँ के अरे साङ्गीतिक माहौल बनाउन सफल हुनुहुनेछ भन्ने कुराहरू राख्दै मलाई बोलाइदिनु भयो। मेरो एउटा आज प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने मौका प्रदान गरिदिनु भयो। यो औद्योगिक शान्ति नेपाल टिम लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।